कर्णाली अब अगाडि बढ्दैछ। कर्णाली कृषिमा पनि क्रमशः आत्मनिर्भर हुने लक्ष्यमा अगाडि बढ्दैछ। दुध त हामीले बिक्री गऱ्यौँ गत वर्ष 10 करोडको, स्याउको गत वर्ष हामीले 50 करोड बेच्यौँ, यो वर्ष 70 करोड बेच्ने लक्ष्य छ। एउटा सानो मात्रै एउटा चाहिँ फिगर मात्रै भनेको, तर हामी 2 अरबभन्दा बढीको हामीले रैथाने बाली पनि अहिले हामीले बाहिर पठायौँ। अहिले उत्साहजनक आशा लाग्दो चाहिँ सहभागिता युवाहरूबाट छ भने फेरि केही पुराना उद्यमी व्यवसायीहरू निराशाजनक, केही ठुला उद्यमीहरू निराशमा हुनुहुन्छ। खास गरी मुकुन्द दाई आउनुभयो, सूर्यधारा सिमेन्टको मेरो उहाँसँग नियमित कम्युनिकेसन भइरहेको छ। उहाँले विगत लामो समयदेखि सुर्खेतमा ठुलो एउटा चाहिँ सिमेन्ट उद्योग सञ्चालन गर्न चाहन्छु, तर उहाँलाई अहिलेसम्म बत्ती पुगेको छैन, बाटो पुगेको छैन, खानेपानी छैन, कतिपय पूर्वाधारको हामीले गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि हामीले कतिपय पूर्वाधारमा चाहिँ हामीले जोड दिनुपर्नेछ भने सँगसँगै दक्ष जनशक्ति उत्पादनको लागि हामीले सिपमूलक अलि दक्ष तालिम पनि हामीले दिनुपर्ने अवस्था कर्णालीको छ। सँगसँगै नीतिगत रूपमा पनि हामीले चाहिँ केही कानुनी कुराहरू पनि हामीले हल गर्नुपर्नेछ। पक्कै पनि तपाईँ हामी सबैले कर्णालीको उद्यमशीलताको लागि कानुनमा हामीलाई युवालाई कसरी लगानी गर्ने, कसरी सिपमूलक तालिम सिकाउने, कसरी उद्यमीहरूको चाहिँ बजार वस्तु बजारलाई के अरे वस्तु बजारमा ल्याउने, कसरी उहाँहरूलाई चाहिँ जग्गाको व्यवस्था गर्ने, कसरी उहाँको सुरक्षा गर्ने, कसरी उहाँलाई कमभन्दा कम चाहिँ सहुलियतमा उहाँलाई पुँजी दिने भन्ने बारेमा कागज रूपमा चाहिँ लेखे तापनि व्यवहारमा निकै चुनौती छ कर्णालीमा। पक्कै पनि आउँदो दिनहरूमा चाहिँ यो कुरा चाहिँ सरकारवाला सबै तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सच्याउनेछौँ।